मधुबनको शीतल छायामा। राधे, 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 राधे।
श्री आनन्द कन्द भगवान को।
सूर्येण चैत्रमासे चान्द्रेण फाल्गुन शुक्लपक्षे अद्य षष्ठ्यां स्वपुण्यतिथौ वासोत्तमवासरे रविवासरान्तं गोत्रोत्पन्नस्य काश्यप गोत्रोत्पन्नस्य समाता विष्णु श्री कृष्ण प्रीतिद्वारा सुतिस्मृति मोक्ष प्राप्त्यार्थं तथा च अस्मत्पूर्वकुलजातानां समस्त पितॄणाम् उद्धारणार्थं अदितिर्जातम् अदितिर्जनित्वं न द्योः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समयसि ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। पशु मम अहम जाने गर्भदम तमोजासि गर्भदम। कलशमा यसो चढाएर यसो बातीहरू बालिदिनु, धुपबाती गरिदिनु, एकजनाले गर्दा हुन्छ। फला पुष्प ज्यास पुष्पले बृहस्पति प्रस्थान मुञ्चत गङ्गा गङ्गाजल। ओम गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। धेनु मुद्रां प्रदर्शय, धेनु मुद्रा देखाउनु होला। ओम सूर्याय नमः। अब शङ्ख घण्टा पूजन गर्ने। पुष्प लिएर प्रार्थना गर्नुहोस् तुलसी पत्र सहित। दीपाय नमः। आवाहनं शासनं पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं पञ्चामृतं पुनः स्नानं समर्पयामि। कर्म साक्षी दीपाय नमः। पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्व ओषधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि सर्वदेव स्वर्गस्पातिनात्तम। कर्म साक्षी दीपाय नमः। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। महिना पयोसे निवर्त श्मशान सहस्र वृक्षो दुराधा पयस्वती पुनर्न विशुद्धाग्रही तीर्थजल गन्धसी वर्णसरित सदनमसि वर्णसरित सदनमासि वर्णसरित सदनमासीद गङ्गे च यमुने च पय गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अब गणेशजीमा जाउँ। गङ्गा नारायण देवी श्रुतिस्मृति पुराणोक्त फल प्राप्त करिष्यमाणानां सप्ताह कर्मणो निर्विघ्नतया सिद्धये भगवतो गणेशस्य यथा निरुपचारे पूजनम् अहं करिष्ये। छोडिदिनु नै। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समर्पयामि। ओम भगवते गणेशाय नमः। साय नमः। याने ओम सामवेद पुरुषाय नमः। हरि ओम अग्न आया गणानो अवतातय नियोता सत्सभरिगे पश्चिमे सामवेद पुरुषाय नमः। आवाहनम् आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं पञ्चामृतं पुनः शुद्धोदक स्नानं समर्पयामि। गन्ध अक्षत पुष्पाणि समर्पयामि। नाना नैवेद्यादि ऋतुफलादि समर्पयामि। उत्तरे अथर्ववेद पुरुष वेद पुरुषाय नमः। हरि ओम सन्नुदेवी रविष्टाय भवन्तु पीतै सञ्जोर विश्रमन्तु नः। गन्ध अक्षत पुष्पाणि समर्पयामि। नाना नैवेद्यादि ऋतुफलादि समर्पयामि। आवाहयामि स्थापयामि पूजयामि। अब पूर्वपट्टिका दक्षिणपट्टि सीता अक्षता भएको ठाउँमा पूजा गर्नुहोला। सोमं प्रजापति ऋतेन सत्यमिन्द्रियं विपानकं शुक्रमन्तसन्द्रियमितं पयोमृतं मधु हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं शुक्रम् आवाहयाम्यहम्। ॐ भूर्भुवः स्वाहा। भोजकटदेशो तव भार्गव गोत्र शुक्लवर्ण भो शुक्र यागच्छ यातिष्ठं शुक्राय नमः। शुक्रम् आवाहयामि स्थापयामि पूजयामि। ॐ शनैश्चराय नमः। गुरु शुक्र सूर्य सूर्यमदन्दु। ॐ एकादशी गोष्ठानि वास्तु पुरुषाय नमः। हरि ओम पूर्वे ऋग्वेद पुरुषाय नमः। सुदृढ नमः। यागच्छ यातिष्ठ इदं पाद्यमर्घ्यम् आचमनीयं स्नानीयं गन्धं पुष्पं धूपं दीपं नैवेद्यं सुदृढतोरणाय नमः। ऋग्वेद पुरुषाय नमः। रावे नमः। गुरवे नमः। ध्रुवाय नमः। ततो दक्षिण द्वारपार्श्वयोः दक्षिणपट्टि जाउँ। दुश्रेष्ठतमाय कर्मण आप्याय मध्य इन्द्राय भागं प्रजा भएको ठाउँमा एकचोटि सर्व घुमेर आउँ। सुरसुअवगुं सुरमिन्द्र मा ह्वयामि शक्रं पुरुहूतमिन्द्रगुं स्वस्ति नो मघवा धातेन्द्र इन्द्राय नमः।
ये सर्वामरसि दशादेरवेष्टितो वज्रधरमरेश संविद्यमानो सरसां गणेन रक्षधरमो भगवान् नमस्ते। ततो आग्नेय द्वार पार्श्वयो आग्नेय कोणमा जानुहोस्। शुभानन्द योजा मदेश शिवाय नमः पाय मखं नमस्ते भूयम यागर्ष यादिश मम पूजां गृहाण यमाय नमः। यमाय सोमं सोताय यमाय ज्योताहवे यमं शक्ति सहिताय यमाय नमः। ततो नैऋत्य द्वार पार्श्वयो नैऋत्य कोणमा आउनुहोस् यतापट्टि। ओम मो गण इन्द्राय पृच्छो देवीरस्ति स्मते सुस्मिनन्न भया महस्तिद्यस्य मेरुगो हयव्याभिस्मतो मरुतो बन्धदेवी। ओम वरुणाय नमः। ततो वायव्यकोणे पुष्पदन्तदिग्गजाय नमः। ये मम रक्षणाय मृगादीढ स्वसिद्ध सङ्घे प्राणदीपकालकवे सहाय क्रियाण पूजा भगवान् नमस्ते। आप्यायस्व सुमे तु मे विश्वतः सोमविष्णुमा भवपादस्य सङ्गति हरितध्वजपतकेभ्यो नमः। सोमो अधेनुगुं सोमो अर्मन्दमासुगुं सोमो वीरन् कर्मं ददाति साधजन विजितगुं सवेयं पितृ श्रवणं ददा समस्मै। ततो ईशान द्वार पार्श्वयोः सुप्रतीक दिग्गजाय नमः। श्वेतध्वजपतकेभ्यो नमः। ईशानाय नमः। ईश्वराय नमः। ये विश्वेश्वरनस्ते शूलकपालखड्वाङ्गवरेण सार्धं लोके जयकेश्वरय केशिते क्रियाण पूजन भगवान नमस्ते। भू ईशानाय जयाय नमः। ओम विजयाय नमः। ओम गंगाय नमः। ओम यमुनाय नमः। ओम इन्द्रदादि भगेभ्यो नमः। ततो आग्नेय द्वार पार्श्वयोः अब आग्नेय कोणमा जानुहोस्। हृदयले नमः। द्वारस्यै नमः। द्वारमात्रै नमः। सुशीलाय नमः। गदाय नमः। कृष्णाय नमः। मुखमित्रवर्णाय नमः। ततो नैऋत्य द्वार पार्श्वयो पश्चिमपट्टिको कोणमा आउनुहोस्। ओम नन्दाय नमः। ओम सुनन्दाय नमः। ओम रेवाय नमः। ओम ताप्ते नमः। ओम ऊर्ध्वदिल्ले नमः। ओम अवनीतांस्तव पूजार्थं क्रियाण परमेश्वर तुलसी पत्राणि पितामहेभ्यः सदाभ्यः सदा नमः। चन्द पितरो विवदन्त पितरो त्रिपन्त पितरो पितरः सुदध्वं पितृमातृचरणकमलेभ्यो नमः। आवाहनं समर्पयामि। आसनं समर्पयामि। पाद्यं समर्पयामि। अर्घ्यं समर्पयामि। आचनं समर्पयामि। पुनराचमनं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। पुनः शुद्धक स्नानं समर्पयामि। पितृमातृचरणकमलेभ्यो नमः। हरि ओम आमावास प्रसवो जगम्यादाम विश्वे विश्वरूपे आमामा मातरदाम सोम अमृत तेन गम्यात पितृमातृचरणकमलेभ्यो नमः। हरि ओम नमो भव पितरो गोरसाय नमो विन्दते हरि। पुष्प चढाइदिनु। श्री चन्द्र दक्षिण रात्रि पार्श्वे मण्डपमा प्रवेश गर्नुहोला। आरतीको समय आउन लागिरहेको छ। समरसमित दशकन्ध जय जय देव हरे। समरसमित दशकान्त जय जय देव हरे। अभिनव जलधर सुन्दर मन्दर मन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणतामयमिति भावय इति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरिदं कुरुते मुदं कुरुते मुदं मङ्गलमोज्ज्वलगीतं जय जय देव हरे। मङ्गलमोज्ज्वलगीतं जय नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं भजे, हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारमेव त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वंशी विभूषितकरान्नवनीरदावा पीताम्बराधरविम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नमो भगवते वासुदेवाय। र हात पखालेर हात धोएर हातमा पुष्प लिनुहोला सबैजनाले। गणेश्वराणां कौञ्चामरेन्द्र कलशद्भवकश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु, पादान् नमामि सततं मातृमुक्तिहेतु। हरि ओम जज्ञेन यज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नति अनाकं महिमानः स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे ससुखाय नित्यम्। सुगन्धवल्ली शतपत्र जाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। श्री सूर्यनारायण भगवान को, जगत जननी माता को, साम सदाशिव बाबा को, लक्ष्मीनारायण भगवान को, नर्मदेश्वर भगवान को, अन्नपूर्ण भवानी माता को, राष्ट्रदीप पशुपतिनाथ को, मुक्तिनाथ भगवान को, जनकपुर धाम को, जानकी माता को, हरेश बाबा को, सप्तकोशी संगम को, वराक्षेत्र धाम को, पिंडेश्वर बाबा को, दंतकाली माता को, चतारा धाम को, कटकाई धाम को, अर्जुनधारा धाम को, पाथिभरा माता को, श्रीमद् भागवत महापुराण को, सत्य सनातन धर्म को, गौ माता को, श्रीमद् भागवत महापुराण को, श्रीमद् भागवत ज्ञान महायज्ञ को, समस्त भक्तहरूको, समस्त भक्तका समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, आजको आनन्दको नाम सङ्कीर्तनको, आफ्ना आफ्ना गुरु गोविन्दको जय जय श्री राधे श्याम। हर हर।
कृष्ण भक्ति प्रकाशाय श्री सवाय नमो। भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च वैष्णवेभ्यो नमो नमः। ॐ सीताराम वन्दना, राधे श्याम वन्दना।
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 अञ्जनाको नन्दनलाई बार बार वन्दना।
अञ्जनाको नन्दनलाई बार बार वन्दना।
हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
गौरी पुत्र गणेशजीलाई बार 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 बार वन्दना।
शिव
पार्वतीलाई वन्दना।
नर्मदेश्वर वन्दना,
वन्दना पार्वतीलाई वन्दना।
गौरी गङ्गा कुमारलाई बार बार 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 वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
हरि बोल। बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
बार बार वन्दना, हजार बार वन्दना।
भुल्केश्वरी जालपालाई बार बार वन्दना।
भोलकेश्वरी जालपालाई बार बार वन्दना।
भुल्केश्वरी जालपालाई बार बार वन्दना।
भोलकेश्वरी जालपालाई बार बार वन्दना।
वेद शास्त्र वन्दना, वेद व्यास वन्दना।
वेद शास्त्र वन्दना, वेद व्यास वन्दना।
वेद शास्त्र वन्दना, वेद व्यास वन्दना।
हरि बोल। वेद शास्त्र वन्दना, वेद व्यास वन्दना।
व्यासजीको नन्दनलाई बार बार वन्दना।
व्यासजीको नन्दनलाई बार बार वन्दना।
व्यासपुत्र शुकदेवलाई बार बार वन्दना।
व्यासपुत्र शुकदेवलाई बार बार वन्दना।
बार बार वन्दना, हजार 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 बार वन्दना।
श्रीमद् भागवतलाई बार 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 बार वन्दना।
कश्यप गोत्रमा जन्मिएर, कश्यप गोत्रमा आएर, कश्यप गोत्रबाट अन्य गोत्रहरूमा गएर दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको सम्झनामा उहाँहरूलाई सबैलाई सर्वप्रथम त नमन गर्दै उहाँहरूको गोलोक वास होस्, मुक्ति होस् भन्ने कामनाद्वारा आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ यो मञ्चमा तेस्रो दिवसको दिन आदरणीय स्नेहमयी ममतामयी आमा दिदी बहिनीहरू एवं मेरा पूज्य आदरणीय अग्रजहरू, दाजुहरू एवं प्रिय अनुजहरू, भाइहरू, साना साना नानीहरू, छोराछोरीहरू, हामी आज तेस्रो दिनमा प्रवेश गरेका छौँ। श्रीमद् भागवत महापुराण हामी चतुर्थ स्कन्धमा ध्रुव चरित्रमा हामी श्रवण गर्दै थियौँ। भगवान ध्रुवलाई दर्शन दिन आउनुभयो मधुवनमा भनेर। त्योभन्दा पहिले हामी भोजपुरको दोभाने गाविसको दाङमायाबाट अलिकति छरिँदै छरिँदै एउटाबाट मूल फुटेर धेरै हाँगाहरू भए जस्तै, नदीका रुखका डालाहरू फैलिए जस्तै हाम्रो वंश पनि कृष्ण विष्टबाट फैलिएको यो वंश अलिकति अगाडि बढ्दै बिस्तारै बिस्तारै खुड्किला ओर्लिँदै ओर्लिँदै आइराखेको छ। यो पनि म पनि दोभाने दाङमायाबाट बिस्तारै बिस्तारै अलिक तल अलिक ओह्रालो, धेरै ओह्रालो पर्ने, अरूतिर आउँदा पनि अनि त्यो ओह्रालो तरेर फेरि त्यो मिन्टार भएर आउनुपर्ने बाटो पनि मूलघाटको बाटो त्यो अलिकति अप्ठ्यारो, अक्करको बाटो भन्छन् बाटामा, अनि त्यो भिर बाटाहरू पनि अलिकति अप्ठ्यारो, पथरी आइपुग्दा त निकै टाइम लाग्ला जस्तो लागिरहेको छ मलाई पनि। म अहिले कता कता त्यतै हराइराखेको छु कि यता छेउछाउमा आइपुगेको छु, अलिकति हेरौँ म है, मलाई अनुमति छ नि हेर्ने। अलिकति हामी सधैँ हेर्दै जान्छौँ, अलिअलि गरेर अलिअलि बढ्दै बढ्दै जान्छौँ नि, पाइलाहरू सार्दै सार्दै बिस्तारैसँग, भरियाले पाइला सारे जसरी, त्यो घोडाका पाइला होइनन्, भरियाका पाइला जसरी बिस्तारै बिस्तारै बढ्छन् हाम्रो पाइलाहरू।
पहिलो दिव्य प्रभा प्रकाशित हुँदा स्वर्णिम आभासरी टल्किन्छन् सबटा कुरा झलझली प्राणत्व ऊर्जा भरी। चिसो शीत पर्यो कि ताल बनिँदै साल्पा बन्यो पावन, दाङमाया नजिकै झर्यो अलिक दोभाने छुने यो मन। यो भाने बनियो सगौरव उँचा पहाडलाई छुन लागेका लटरम्म फुल फलती देखेर राम्रो पनि। आएछन् अघि कृष्ण विष्ट घरका सन्तान बस्छौँ भनी। जोडी पुत्र त कृष्णका हुन गए भई श्रेष्ठ गौलाचन, कान्छो भइकन फौद सिंह बनिए यो वंशका धड्कन। पानी घाँस र वस्तु भाउ सबको देखि ठुलो पायक, खेती थात र बास सुन्दर हुने भई क्षेत्र नै लायक। दाङमाया बनियो सबै हृदयका आशाहरूको घर, आई विष्टहरू बसे अघि यहीँ बोलेर घोलेर मिठो स्वर। बढ्दै यौवनमा पुगे जब यता सत्पुत्र गौलाचन, कन्या खोज भई विवाह गरियो आफ्नो परे कि मन। श्री गौलाचनबाट पुत्र गतिला यो वंशमा जन्मिए, राखे श्री जितमान नाम गुरुले सर्वत्र कीर्ति छरे। बेला भोगर जामको मिली गइन् कन्या उज्याली परी, मनमायासँग चित बाँधिन गए वर्षा खुसीको गरी। जोडी सुन्दर देखियो दुई मिली राम्रो बनाए घर, जन्मे तीन सुपुत्र जित घरमा नक्षत्र झैँ उज्ज्वल। गङ्गा नाम समान पावन भए माता पिताका धन, त्यस्तै मध्यम पुत्र भक्त बनिए चोखो लिने चिन्तन। प्यारो धड्कन जितका हुन गए श्रीमान बहादुर, लागे उन्नत मार्ग सन्तति सबै गोवंश नै सुन्दर। गङ्गा भक्त पवित्र वंश छ यहाँ पहिले म कान्छातिर, लागे वंश कथा चियाउन सबै कस्तो छ यिनको घर। बड सन्तान श्रीकृष्णका अति गुणी डाँडा र काँडा भरे, 9 छोरी अनि 3 पुत्रहरूले वर्षा खुसीको गरे। गोपी श्री अनि कोपिला र पछिकी शान्ति भइन् सुन्दर, राम्री छन् सुशीला सुसौम्य दिलका छन् मन्दिरा इन्दरा।
आफ्नै रीत छ अप्सरा सुमन हो श्री सिर्जना शाखामा। छोरी कृष्ण महाभए जति जना हुन् वंशका भूषण। श्री कृष्ण पुत्र ललित गुणवान सौम्य, दिल्ली भए हृदय भाव खुला सुरम्य। ज्ञानी उमेश जगको सौदार छाती, लागुन सबै प्रगतिको पथ नित्य ताती। छन् तीन पुत्र ललिता घरका महान, चित्र श्री चित्र कृष्ण कुलभूषण वंश साना। ज्ञानेन्द्र विष्ट पनि छन् पथमा बढेका, निष्ठा र प्रेम यिनका सँगमा रहेका। तारा भइन् शीलवती अति सौम्य छोरी, बन्दो भयो ललितको घर फुलबारी। सन्तान छन् दुईवटा पनि दिल्लीबाट, श्री उर्मिला सबल शङ्करजी महान। छोरा श्रीमानका राम्रा जगत विष्ट देखिए, हेम माया सँगै आई संस्कार भई बाँधिए। हेम जगतको स्नेह भए सन्तान सुन्दर, दुर्गा लोक दीपकजी कनिष्ठ पुत्र डम्बर। दुर्गाका दुई छन् छोरा ज्ञानी मिलन सुजन, बढ्दैछन् उन्नतितर्फ लिई सद्भाव चिन्तन। लोकका पुत्र ईशान उदार सौम्य छन् अति, छोरी छिन् स्मिता राम्री सङ्लो छ यिनको मती। छन् दीपकपट्टि अहिले गतिला पुत्र सागर, लिई उन्नतिको लक्ष्य बढ्दैछन् कसी कम्मर। छन् डम्बरपट्टि राम्रा सन्तान सनमा पनि, लागे उन्नत बाटोमा लक्ष्य प्राप्त गरौँ भनी। छोरा मान महाभए तिलक सेवाव्रती सुन्दर, बढ्दै उन्नत मार्गमा जब पुगे पारे उज्यालो घर। गङ्गा कोही श्री गरुड ध्वज हुन गए फुलाल कार्की घर। गङ्गा नाम हुने थिइन् प्रिय सुता ज्ञानी गुणी सुन्दर। गङ्गा साथ विवाह भो तिलकको जोडी बन्यो सुन्दर। फैल्यो स्नेह अपार सन्ततिहरू पैदा भए भरभर। छोरी चारजना र पुत्र दुईटा अत्यन्त राम्रा भए। बेला भई विधिबाट जीवन सँगी साथै सबै अन्भिए। छोरी डम्बर हुन् ठुली भई यता बस्ने त घरमा गइन्, पाई योग्य उदार श्री भरतका साथै यिनी अन्भिन्। भई बस्ने त कृष्ण साथ सविता ब्याह भई शोभिन्। ओझाका घर कृष्ण साथ खुसी खुसी भई दुर्गा पनि गई गइन्। कान्छी उन यमुना समस्त गुणले छन् पूर्ण बेला भई बास्तोला घर हेमराजसँगमा लागिन् विवाहै भई। यस्तै नै रीतले समस्त दुईता लागे पराया घर। हो यस्तै जगको रिवाज र यहाँ लागे म छोरातिर। ज्ञानी केवल विष्ट हुन् तिलकका सत्कर्म गर्ने अति, सङ्लो जीवन सत्स्वभाव सबमा मैत्री दया सम्मति। पढ्दै जीवनमा बढे जब यिनी खोजी खोजी वधुको हुँदै त्यो गौरा त बम बहादुर थिए बस्ने त घरमा पुगे। राम्री शीलवती थिइन् घरमा विष्णु कुमारी अति, उनकै साथ बटारियो लगनको पाई मिठो सम्मति। विष्णु केवल विष्टको मिलन भई जोडी भयो सुन्दर, लक्ष्मी तुल्य बुहारीले तिलकको भइगो उज्यालो घर। विष्णु केवल स्नेहका हुन गए सन्तान राम्रा अति, छोरा सञ्जीव विष्ट योग्य गतिला पैदा भए सम्प्रति। छन् छोरी पनि सङ्गीता गुणवती अत्यन्त राम्री परी, पढ्दै उन्नत मार्गमा अघि बढिन् सङ्घर्ष धेरै गरी। पढ्दै देश विदेशमा घुमी घुमी विद्या गरी आर्जन, लागिन् लक्ष्मण साथ बिहा हुन गई आचार्य घरकी जुन।
छोरी सुन्दर तिर्सना हुन गइन् माता पिता की धन, पढ्दै उन्नत मार्गमा यिनी बढिन् राम्रो गरी जीवन। कन्या यी पथरी महापढी निकै जागिर दमकमा भयो, विष्णु केवल स्नेह फक्रिन गई यो उन्नति देखियो। कान्छो पुत्र नरेश जन्मिन गए भई वंशको मोहक, गङ्गा श्री तिलकै बनी धुन धुक धुकी ज्ञानी गुणी बालक। सानैमा कखरा पढी घर महा विद्या गरे आर्जन, लागे यौवन मार्ग खोज गरियो एउटी वधु कञ्चन। कार्कीका घर त्यो विराट नगरी छोरी थिइन् सुन्दर, पढ्दै थिइन् सुनिता पढेर पथमा, बढ्दै थिइन् सुनिता पढेर पथमा, कन्या गुणी भरभर। यिनकै साथ नरेशको मिलन भो संस्कार राम्रो लिई, बिहा भो धुमधाम साथ दुईको संयोग राम्रो भई। मिठो स्नेह नरेश सौम्य सुनिता दोभान भइगो मन, आए सुन्दर पुत्र बादल सुता नेहा भइन् कञ्चन। पढ्दैछन् घरमा बसेर दुईटै राम्रो बन्यो जीवन, बस्थे सुस्थ बनेर श्री तिलक हो गङ्गा खुसी भइकन। लागे धाम छिटै यता तिलकजी संसार छोडिकन, छोरी हेरी सन्तति साथ थामिन गयो गङ्गाजीको यो मन। राम्रै थियो घरबार सुन्दर सबै लाग्थ्यो परिवारमा, उँचा सान र मान थियो वरिपरि यो बिष्टको वंशमा। एकाएक खुसी हराउन गयो आयो अँध्यारो पनि, तान्यो यौवनमै नरेश विधिले कस्तो निठुरी बनी। सम्मत हो 2000 का पछि यहाँ 68 फागुनमा, एकाएक नरेश अल्पिन गए भो दुःख यो वंशमा। कस्तो चाह थियो उमङ्ग कति थियो यी लक्ष्य साथै सारा डुब्न पुगे निठुर बनी त्यो दैव उल्टो भई। हे नारायण के गर्यौ किन लग्यौ सन्तान चाँडै गरी, के तिम्रो मनमा रहेन करुणा यो बिष्ट वंशैभरि। तान्यौ काम पर्यो र के किन छिटै सारा रुवाइकन, कस्तो कर्म रहेछ आज भगवान मान्दैन हाम्रो मन।
अवस्था यहाँसम्मको अहिले आइपुगेको छु। फेरि अगाडि कहाँसम्म हेर्दै हेर्दै यो सकेपछि अनि म गङ्गाजीको परिवारमा अनि त्यस पछाडि भक्तजीको परिवारलाई पनि म समेट्ने छु। यहाँहरूको प्रेमबाट, स्नेहबाट, यो सबै यहाँहरूकै प्रेम र स्नेहको प्रतिफल हो, मेरो त यहाँ केही छैन। हवस् त हामी श्रीमद् भागवत महापुराणमा प्रवेश गर्दैछौँ। भगवान मधुवनमा आउनुभएको छ, भक्तलाई दर्शन दिन होइन दर्शन गर्न। भृत्य दिदृक्षयागत, यहाँ भनिएको छ भृत्य दिदृक्षयागत, म हेर्नका लागि जाँदैछु, जाँदै हुनुहुन्छ भगवान आफै नै दर्शन गर्न जाँदै हुनुहुन्छ। केवल भगवान मात्रै हाम्रो एउटा सहारा हो, संसार हाम्रो सहारा होइन। संसार त एउटा माध्यम हो, परिवार पनि एउटा माध्यम हो, सबैको भगवान हो। हामी जन्मिँदा एक्लै आयौँ, जाँदा पनि हामीले एक्लै जानुपर्दछ। हामी।